सम्पूर्णमा हुवा नमस्कार। आज 2022 साल वैशाख 7 गते आइतबारका दिन झिक्रा पोल्ने, बाँझो मार्ने, मलहरू छर्ने सिस्टम छ। हेर्नुहोस् अगाडि अब बलमतामाझ गाउँको दृश्यहरू। परम्परावादी रूपमा हल गोरु र हलो जोतिरहेका छौँ। यसमा चाहिँ अब हामीले गोरु र हलोलाई नै लगाउनेछौँ। छर्ने बेलामा चाहिँ अब वैशाख 10-12 गतेसम्ममा पानी पर्यो भने, मौसमले साथ दियो भने छर्नेछौँ। हेर्नुहोला उता छिमेकीको जोत्दैछ। अब हाम्रो चाहिँ छिमेकीको गोरु माग्नु गएका छौँ, ल्याएपछि जुट्नेछु। 7:20 भइसकेको छ समय बिहानको। मौसम यस्तो छ, हेर्नुहोस् हाम्रो गाउँको वातावरण मधुरो घाम लागिरहेको छ, मौसम शीतल सफा छ। सर्वप्रथम चिया खान तर्खरमा छु। चिया पाकेपछि नास्ता चाहिँ एकछिनमा हुन्छ। चिया खाएर अनि लाग्नेछु हलगोरु जोत्नको लागि। मेरो ल्यापटप हो। अब पानी ततिन लागेको छ अनि च्याट्टसँगले गिलासमा हालेर चिया खाने। पानी ततिएको छ, अब चियामा हाल्ने। चिया जाने चिनी हालेर रङ दिन्छ अनि खाएर मेलोतिर लाग्ने। चिनी घोल्नु पर्यो यसरी। अब चिया खान लागिरहेको छु। चिया खाइसक्यो, अब गोरु पनि ल्याइसकेको छ, मेलोतिर लाग्छु। यति मेलो सक्नलाई 2 बजीसम्म लाग्छ होला। मल यसरी छर्नुपर्छ। सन्तराको बिरुवाहरू सानो सानो छन्, अब 4-5 वर्षदेखि चाहिँ उपलब्धि दिन थाल्छ होला। यहाँ थियो नि पोहोर साल डढेलोले सबै खायो, जलायो भनौँ न, नभए भन्ने थियो। लगभग 500 बोट जति हालेको छु, कोही मऱ्यो कोही बाँच्यो, त्यसमा गरेर 350 बोट जति चाहिँ छ होला, नभए पनि 300 बोट चाहिँ छ होला। तर उपलब्धि चाहिँ एक दुईवटा बोटले मात्रै फलिरहेको छ। छोरा नातिको पालामा चाहिँ हुन्छ। यो लिची एकचोटि हावाले भाँचेर एकचोटि डढेलोले खाएर यसपालि चाहिँ फुलेको छ, फल्छ फल्दैन। लिची 4 बोट हालेको छु, आँप 2 बोट हालेको छु, 3 बोट हालेकोमा एउटा मऱ्यो, त्यो आँप फलिरहेको छैन। भर्खर पोहोर रोपेको थिएँ, 2-3 वर्षपछि उपलब्धि देला भन्ने आशा छ। अहिले घाम शीतल भयो। अब सक्नुको लागि अझै 1.5 घन्टा लाग्छ, अगाडिको पछाडिको बाँकी नै छ। 11:15 भयो, लगभग 2 बजेतिर सकिन्छ होला। यो घुरेन हाम्रो अगाडिको चाहिँ सकिन्छ, पछाडिको रहन्छ। यहाँ मल खन्दैछ हाम्रो छिमेकी प्रवचनको श्रीमती हाम्रो बहिनीले। अनि यता पनि बाजा मार्ने क्रम भइरहेको छ। यस्तै हो, त्यहाँ सकेर तल्लो गरा झारिराखेको छ। मेरो गोरु एकछिन अराएको छु। लगभग 11:15 भयो, 1:30 सम्ममा सक्ने योजना छ मेरो पनि। पछाडि चाहिँ घर पछाडि चाहिँ बाँकी रहन्छ, अगाडि चाहिँ सिध्याउँछु होला 1.5 घन्टापछि। ऊ बैमान गर्छ यस्तै गोरु चाहिँ। बाख्रा खोर बनाउनलाई भाटा ल्याउँदैछ। यस्तै छ मौसम, घरि घाम लाग्छ, घरि धुमिन्छ। जे होस् ठिकै छ किसानीको लागि। वैशाख 7 गते आज आइतबार, 10-11 गतेसम्ममा मगछारा हुन्छ। अहिले चाहिँ मल छर्ने र बाँझो मार्ने काम भइरहेको छ साथीहरू। एजेन्सी नाताहरूको पासपोर्ट निकालेर सेवा दिनुपर्ने हो। 12 बजे गोरु जोतिराखेको पनि रोकेर मलाई सघाइरहेको छ। म अब फोटो निकालेर फेरि मेरो काममा लाग्नेछु। फोटो निकालिसक्यो, अब म मेरो काममा जोडिनेछु। 12:30 भइरहेको छ, करिब करिब 1:30 सम्ममा सकिनेछ। 1 घन्टा लगभग 0.75 घन्टा लाग्छ। 12:45 भइरहेको छ। अब मेरो यति रहेको छ। अब 1 बजे सिद्धिन्छ। घर अगाडिको, घर पछाडि अलिकति सिद्धिएको छ। घर पछाडि यो भागभन्दा बढी छ। अर्को पटक मौसम धुमिएको छ, पानी पर्न लागिरहेको छ। जे होस् ठिकै छ। अब सिद्धिनुलाई 15 मिनट जति बाँकी रह्यो। 12:45 बज्न लाग्यो। 1 बजे ठिकै सिद्धिने मैले अनुमान गरेको छु। धन्यवाद। गर्मीले सेप ह्याट लगाएको छु, हेर्नुहोस्। जोत्दा जोत्दै गोरुलाई खोले दिइरहेको छु। खोल्ने बेला हो। अब एक दिसी हो, त्यहाँ बाँकी रह्यो जोतेर।
छु। बाँकी पछाडि चाहिँ भोलि पर्सि।
पर्सि, भोलि छैन, पर्सि होला।
अब सकिसक्यो। दर्शन गर्ने आमालाई दर्शन बिचमा फिनिस भएको छ। घर अगाडिको चाहिँ, घर पछाडि चाहिँ बाँकी छ। अब ढुक्कै भयो।